दर्शकवृन्द, इन्टिग्रिटी आइडल 2016 का आइडल सिद्धबाबा उच्च माध्यमिक विद्यालयका प्राचार्य श्री डोरविक्रम श्रीसलाई अहिले स्वागत गर्न यस विद्यालयका विद्यार्थी, शिक्षक र अभिभावकहरू यस माइका स्थाननिर जुटिसक्नु भएको छ। अब केही बेरपछि उनै विजेता श्रीष आउँदै हुनुहुन्छ। अब हामी स्वागत कार्यक्रमतर्फ जोड्न चाहन्छौँ। दर्शकवृन्द, यो क्षण हामी सबै गुल्मीलीहरूका लागि अत्यन्तै हर्ष र खुसीको क्षण हो। यहाँ हर्षित मुद्रामा श्री डोरविक्रम श्रीषज्यूलाई स्वागत गर्न बहुत प्रतीक्षित छन् सङ्घर्षवासीहरू। अध्यक्षज्यू हुनुहुन्छ उहाँ। यस पङ्क्तिको अग्रमोर्चामा यस विद्यालयका अध्यक्ष लगायत पदाधिकारीहरू, खाने गाउँका बुढापाकाहरू उभिनु भएको छ। तीमध्ये यस सिद्धबाबा उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलबहादुर थापाजी हुनुहुन्छ। निकै खुसी र हर्षित हुनुहुन्छ। आज
हजुर
यो विद्यालयले पाएको इज्जत हो।
हजुर, विद्यालयको प्रिन्सिपल ले मात्र नभइकन यो विद्यालयसित जोडिएको हुनाले यो म चाहिँ आज हाम्रो यो सिङ्गो यो समुदाय चाहिँ हामी आज धेरै हर्षित छौँ।
खुसी हुनुहुन्छ, तपाईँहरू सबै खुसी हुनुहुन्छ। यहाँनिर उनै डोरविक्रम श्रीषका पिता हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ?
इन्द्रबहादुर श्रेष्ठ।
छोरालाई निकै दुःख गरेर पढाउनु भयो होला, आज एउटा देशमै इज्जत राख्नुभयो, कस्तो महसुस भइरहेछ?
म त खुसी छ।
खुसी हुनुहुन्छ। कति भाइ छोरामध्ये उहाँ कुन चाहिँ हो?
म जेठो, पाँच भाइ मध्येमा जेठो।
तपाईँ लाउरी पनि हो क्यारे, होइन?
होइन, यही घरमै दुःख गर्ने
यहीको कृषि काम गरेर छोरो पढाउनु भयो, आज पढाएर पढाए जस्तो भयो। छोराले यस्तै शिर ठाडो पार्ला भन्ने पहिलेदेखि आशावादी हुनुहुन्थ्यो तपाईँ?
बेसरी।
ल बधाई।
लाइनमा लाइनमा लाइनमा।
एउटा फोटो हानिदिइहाल्नु।
लाइनमा लाइनमा।
लाइन बनाउँछ हो त्यहाँ ट्याक्क ल अगाडि बढ्न नदिने।
एकैछिन यहाँ विद्यार्थीमा रोकिएर मन्दिरमा जानु। एकछिन मन्दिरमा है, त्यही मामले हामी फेरि यो विद्यार्थी एकछिन। ल हामीले निकै हर्षित मुद्रामा देखिरहेका छौँ डोरविक्रम श्रीषजीकी धर्मपत्नी हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ के पर्यो? कमला श्रीष। आज निकै खुसी हुनुहुन्छ, सँगै जानुभएको थियो तपाईँ?
अघि झन्डा पछाडि भयो के, झन्डा अलि उचाल्नु, झन्डा उचाल्नु भएन बाउ, झन्डा उचाल।
कुर्सीभन्दा पछाडिपट्टि विद्यार्थी भाइ बहिनीहरूलाई पछाडिदिनु हुन म सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अभिभावकज्यूहरूलाई कुर्सीमा बसिदिनु हुन पनि म ग्रुपका साथीहरूलाई एकैछिन वाद्यवादन कार्यक्रमलाई अध्यक्ष तिलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्था।
धेरै धन्यवाद युवराज सरलाई। यो स्वागत कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका श्रद्धेय पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक संघ अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका संस्थापक सदस्यज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न अक्षय कोषका संस्थापकज्यूहरू, मानार्थ आजीवन विशिष्ट सदस्यज्यूहरू, पूर्व समिति र विभिन्न उपसमितिहरूमा सम्म आइसकेको कुरा यहाँ उपस्थित सबैलाई सर्वविदित छ। यसलाई पुनरावृत्ति गर्ने, पुनर्व्याख्या गर्ने, थप व्याख्या गर्ने कुरा जरुरत छैन, त्यो मैले बुझेको छु। त्यो विद्यालय स्थापना गर्नका लागि यो समाजका अग्रजहरू, यो समाजका अद्वैताहरू धेरै आज पनि यो मञ्चमा र यहाँ सामनेमा हुनुहुन्छ। उहाँहरूको दूरदर्शिता, उहाँको श्रम र पसिना यो विद्यालयमा धेरै बगेको छ र वास्तवमा मैले देखेको आइडल उहाँहरू हो, जसले विद्यालय स्थापना गर्यो, जसले विद्यालयलाई यो उचाइमा पुर्यायो, जसले आफ्नो घरको छाक पनि काटेर विद्यालयमा लगानी गर्यो, उहाँहरू विद्यालयको आइडल हो। उहाँ जस्ता आइडल हामी थुप्रै पायौँ, विद्यालयले थुप्रै आइडलहरू पायो र जन्मायो, तसर्थ विद्यालय यहाँसम्म आयो। त्यसकारण म उहाँ आइडलहरूलाई यो कार्यक्रममा हार्दिक सम्मान गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु र उहाँहरूलाई स्मरण गर्न चाहन्छु। एउटा समाज थियो, समाजका बच्चाहरू बिरलै विद्यालय जान्थे अथवा जाँदैनथे। त्यस्तो समाजमा एउटा विद्यालय जरुरी छ भन्ने दूरदर्शिता बोक्ने योद्धाहरू यहाँ मेरो अगाडि नै मञ्चमा हुनुहुन्छ। खासमा इन्टिग्रिटी आइडल उहाँहरू हो र उहाँहरूलाई म फेरि स्यालुट गर्न चाहन्छु। र यो कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई र कतिपय अभिभावकज्यूहरूलाई पनि यो इन्टिग्रिटी आइडल यो के होला भन्ने पनि लागेको हुन सक्छ। काठमाडौँमा म हिजो अस्ति रहँदै गर्दा एकजना अभिभावकले मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो यसको पुरस्कार राशि 5 लाख हो रे हो भन्नुभयो। यस्तै थुप्रै अनभिज्ञताहरू हामीमा छ। त्यसको लागि म एक मिनेट केही कुरा गर्न चाहे। खास गरिकन यो नेपाल सरकारले पुरै स्वामित्वमा लिइसकेको संस्था होइन रहेछ। अकाउन्टेबिलिटी ल्याब केही जोस जागर बोकेका, केही गरौँ भन्ने मस्तिष्क बोकेका युवाहरूले र एउटा अमेरिकी ब्लेयर भन्ने, मैले पुरा नाम त फेरि यहाँसम्म आउँदा बिर्सेछु, अमेरिकी युवा ब्लेयर भन्ने व्यक्तिले यसको परिकल्पना गर्नुभएको रहेछ। र यो परिकल्पना अचम्मले हुन्छ। मैले अघि नै जोडेँ, सिद्धबाबा उच्च माविको परिकल्पना त्यति बेला भयो जति बेला यहाँका बच्चाहरू पढ्न रेसुङ्गा माविमा जानै पर्थ्यो, तर जान मन थिएन। बाटोमा बजार थियो, बजारमा खेल्दा खेल्दै समय बित्थ्यो। अनि त्यो परिकल्पना, यहाँ स्कुल हुनुपर्छ भन्ने परिकल्पना यहाँका अग्रजहरूले बोके जस्तै ती युवाहरू जसले मैले अगाडि भने उहाँहरूको परिकल्पना भएछ। किन भएछ कि नेपालमा यस्तो प्रचलन छ, शिक्षकहरू पढाउँदैनन्, घाम ताप्छन्, स्वेटर बुन्छन्, डाक्टरहरू बिरामीको ख्याल गर्दैनन्, क्लिनिकमा दगुर्छन्, कर्मचारीहरू दिनभर घाम तापेर बिताउँछन् वा काम गर्ने अफिसमा भ्रष्टाचार गर्छन् अथवा घुस खान्छन्। नेपालको पहिचान यही हो त? के नेपाल यस्तै यस्तै राष्ट्रसेवकहरू छन् त? उहाँहरूको दिमागमा घोचेछ। यस्तो त पक्कै होइन होला, देशभर त केही राम्रा मान्छेहरू पनि होलान् भन्ने उहाँहरूको अर्को दिमागले सोचेछ। र त्यसो भए खोजौँ न त, जमर्को गरौँ न त, दुःख गरौँ न त, भेटिन्छन् कि? उहाँहरूलाई यस्तो लागेछ। लागिसकेपछि त काम गर्नै पर्यो। उहाँहरूले सुरु गर्नुभएछ। नभन्दै थुप्रै त्यस्ता व्यक्तिहरू भेटिँदा रहेछन्, हस्पिटलमा भेटिँदा रहेछन्, विद्यालयमा भेटिँदा रहेछन्, अफिसहरूमा भेटिँदा रहेछन्, वन कार्यालयहरूमा भेटिँदा रहेछन्, यसरी थुप्रै भेटिँदा रहेछन्। अनि भेटिएका मध्येलाई अब उत्कृष्ट कसरी बनाउने, यस्तै मन्थन गर्दै गर्दा संस्थाको जन्म भएछ अकाउन्टेबिलिटी ल्याब। यो विश्वका 4-5 वटा अरू देशमा पनि अहिले यसको सञ्चालन सञ्जाल रहेछ। र त्यो अकाउन्टेबिलिटी ल्याबले राष्ट्रसेवक, खास गरिकन यो निजीमा काम गर्ने अथवा प्राइभेट सेक्टरमा काम गर्नेलाई होइन, राष्ट्रको वेतन खाने मान्छेहरूको बीचमा एउटा प्रतिस्पर्धा गराइएको रहेछ।
र यो शिक्षक मात्रै पनि होइन, तपाईहरुलाई थाहा छ गत वर्ष अहिले वर्तमान सर्लाहीका जिल्ला प्रमुख जिल्ला अधिकारी पहिला यहीँका प्रदीप राज कणेल, त्योभन्दा अगाडि जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल, यसको यो टाइटलबाट उहाँहरू सम्मानित हुनुभएको रहेछ। त्यसकारण शिक्षक मात्रै होइन, सम्पूर्ण कर्मचारी शिक्षकहरूबाट उहाँहरूले 5 जना छान्नुहुँदो रहेछ। यो प्रोसेसमा हजुरहरू सबै आइसकेको कुरा हो। र 5 जना पछि यो त उहाँहरूले छानेको कुरा भयो, पब्लिकको कुरा पनि बुझौँ भनेर उहाँहरूले पब्लिक पोलमा एक हप्ता जति पब्लिक पोलमा जानुहुँदो रहेछ। र पब्लिक पोलिङबाट उहाँहरूले पुरानो आफ्नो निर्णय त छँदैछ र त्यो निर्णय र पब्लिक पोल भोटलाई सबै जोडेर अन्तिममा उहाँहरूले एउटा घोषणा गर्नुहुँदो रहेछ। र 5 जना मध्ये यसपटक भीष्म कुमार भूषाल, नेपाल प्राधिकरण पुनर्निर्माण प्राधिकरणका उपसचिव, बिन्दु कुँवर, जुम्ला महिला तथा बालबालिका कार्यालयको महिला निरीक्षक, अनि भोजपुरको तारा सुवेदी हेल्थ असिस्टेन्ट EHA भनेर बुझ्नुहुन्छ होला, र बागेश्वरी उच्च मावि भक्तपुरको कृष्ण प्रसाद धान्छा। र म यसरी हामी 5 जना पब्लिक पोलमा गइसकेपछि यो अस्ति बिहिबार साँझ एउटा सम्मान कार्यक्रममा उपस्थित भएर म आउँदैछु। म सरासर आउन खोज्दै थिएँ, यहाँबाट धेरै अग्रजहरूले मलाई फोन गर्नुभयो, मलाई हिजो तङ्गासम्मको यात्रा रोक्नुभयो र म हिजो बुटवल बास बसेँ र म यहाँ भर्खर आउँदैछु। र तपाईँहरूले यसो गरिरहनु पर्दैन थियो, हुँदैन थियो जस्तो मलाई लाग्दछ। म यही गाउँको, यही समाजको एउटा सामान्य व्यक्ति हो। यही चिप्लेटी खेलेको, यही सुरेली खेलेको एउटा सामान्य मान्छे हो र यही समाजमा केही गर्न पाउँदा, यही समाजमा सेवा गर्न पाउँदा मलाई अत्यन्तै खुसी छ। त्यो नै मलाई ठुलो सम्मान भए जस्तो छ। त्यसकारण यो धेरै नगरेको भए पनि हुन्थ्यो, मैले त्यसरी बुझेको छु। र तपाईहरूले यो गर्नुभयो परसम्म, हैन, लाभा लस्कर लगेर तपाईहरूलाई म हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई नगरेको भए म धेरै खुसी हुन्थेँ, तर पनि गर्नुभयो, तपाईँको मनले मानेन होला, त्यसकारण पनि म तपाईँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। म यति धेरै चाहन्न थिएँ तपाईँहरूबाट, मैले चाहन्थेँ यस्तै यही समाजको अहिले जसरी एउटा एकता छ, जसरी एउटा संस्थाप्रति समर्पण छ, जसरी एउटा लगन छ, यो लगन, यो समर्पण, यो एकता सधैँ तपाईँहरूको साथ पाइरहियोस्, काम गर्न पाइयोस् अनि सेवा गर्न पाइयोस्, यो मैले चाहन्छु र चाहन्थेँ। तर पनि गर्नुभयो, धेरै धन्यवाद छ, धेरै आभार छ। र म यो सम्मानित हुँदै गर्दा अब अझै गर्न पर्ने थप दायित्व, थप जवाबदेहिता थपिएको महसुस गरेको छु। र मैले आगामी दिनमा यो इन्टिग्रिटी, यो रिस्पोन्सिबिलिटी र यो एकाउन्टेबिलिटी जोगाइराख्न पाऊँ, म भगवानसँग यो प्रार्थना पनि गर्न चाहन्छु र तपाईहरूको साथ सहयोग पनि पाइरहेयोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। र खास गरिकन यो इन्टिग्रिटी आइडल तपाईहरू सबै यसको हिस्सेदार हुनुहुन्छ, यो इन्टिग्रिटी आइडलको अंशियार हुनुहुन्छ तपाईहरू, यसको अंश अंश सबै अंश अंश तपाईहरू हो। म एउटा प्रतिनिधि कार्की ब्याङ्क्वेट पावर मलमा उभिएँ र त्यहाँ पनि यहाँ झबिन्द्र सर साक्षी हुनुहुन्छ। यहाँभन्दा अगाडि भर्खर हामीलाई छोडेर जानुभएको नित्यानन्द सरले पनि थाहा पाएर त्यहाँ पुग्नु भएछ। क्याम्पसको सर कुञ्जरमणि पनि कताबाट थाहा पाएर फाङ हाल्दै जानुभएछ। मेरो पूर्व विद्यार्थीहरू थुप्रै त्यहाँ लामबद्ध थिए, त्यो उहाँहरू सबै साक्षी हुनुहुन्छ। त्यहाँ पनि मैले तपाईहरूलाई सम्झेँ।
तपाईहरूलाई मैले त्यहाँ पनि भने यसको सम्पूर्ण अंशियार त्यो समाज हो, यो वाक्य मैले बोले। त्यसकारण यो मलाई एक्लै माला लगाइदिएर यसरी मलाई मात्रै आइडल नबनाइदिनुहोस्, यसको अंश सबैले लिनुहोस्, यसको अंशियार हजुरहरू पनि हो, आइडलहरू तपाईहरू हो। यहाँ राति अबेरसम्म पढाउने शिक्षक सरहरू, मेरो साथीहरू, सहकर्मी आइडल हो। उहाँहरूले पढाउनु भयो, विद्यालय चिनियो, प्रसङ्गले कुर्सीमा म भएँ, सायद त्यसरी छानियो होला। उहाँहरू मिसहरू रात दिन यहाँ साना साना नानी बाबुहरूलाई माया गरी गरी पढाउनुहुन्छ। वास्तविक आइडल उहाँहरू हो। वास्तविक आइडल तपाईँहरू हो, जो अभिभावकहरू हो, जसले भवन निर्माण गर्नु पर्यो, हामीलाई चन्दा दिनुहोस् भन्दा खुरुक्कै निकालेर दिनुहुन्छ। विशिष्ट सदस्य बन्नु पर्यो, फेरि खुरुक्कै पैसा निकालेर दिनुहुन्छ। शौचालय बनाउनु पर्यो, दिइहाल्नुहुन्छ। होइन आज स्मार्ट बोर्ड राखौँ, जमाना त अगाडि दौडियो नि, हाम्रो विद्यालयमा स्मार्ट बोर्ड राखौँ, दिइहाल्नुहुन्छ। तपाईँहरू आइडल हो, तपाईँहरूको योगदान हो यो। तपाईँहरूको योगदान हामीले खेर जान दिने छैनौँ। हामी यो सम्पूर्ण शिक्षक परिवारको प्रण हो। हामी प्रण गर्छौँ, हामी निवेदन गर्छौँ तपाईँ अभिभावकहरूलाई, हामीले धोका दिने छैनौँ। तपाईँका नानी बाबुहरूलाई हामीले जुन शिक्षा दिनुपर्छ आज, त्यो शिक्षा दिने प्रण पनि मैले यो समारोहमा आज राख्न चाहन्छु। र यति भन्दै मलाई यो पब्लिक पोलिङको टाइममा एसएमएस भोटिङ र अनलाइन भोटिङ माग्दै धेरै अपिल गर्ने प्रेम सुनारजी पनि यहाँ हुनुहुन्छ। कहिले शान्तिपुर, कहिले दर्लामचौर, कहिले रानीवास, कहिले रेडी, कहिले बजार जाने यहाँ सर मिसहरू सबै यहीँ हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू सबैलाई हामीले कहिले जुबुङ, कहिले कहाँ ल 10वटा भोट त हाल्नु पर्यो, 5वटा भनेर भन्यौँ। तपाईँ अभिभावकहरूलाई पनि कर गर्यौँ, कसैका त मोबाइल खोसेर पनि भोट हाल्यौँ। यी सबैको लागि म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र आगामी दिनमा पनि यो विद्यालयलाई थप उचाइमा पुर्याउनको लागि र यसलाई अझै प्रतिस्पर्धी युगमा अझै अगाडि बढाउनका लागि तपाईँहरूको साथ सहयोग अवश्य मिल्नेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन चाहन्छु। आगामी दिनमा फेरि बसेर भलाकुसारी गरौँला। हस्त, हार्दिक नमस्कार छ, धन्यवाद।
भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।